छन् नि उनले मलाई सिन्दुर अनि चुरा,
पुरै ज्यान दिन्छु मैले
अन्डाको के कुरा, झल्को लाली ओठको, ए झल्को लाली ओठको, बाटो खुल्यो मोटर चल्यो जुम्ला कालीकोटको, झल्को लाली ओठको। ल है, अब उमाको आउनु पर्यो।
सोचेको छैन भन्न।
कहाँ त्यस्तो हुन्छ, तिम्रो ड्युटीको चलिरह अहिले।
कसको रुगा लागेको के?
के भन्नु त?
जे भए पनि भन।
आउनु है एकैछिन।
खै त्यो भिडियो ल्याऊ अब यता।
अगाडि खिचिदिनु हो।
अगाडि खिचिदिन्छु म।
त्यो बाटो चाहिँ ह्यान्डसम छ है बिनाजु।
एकदम कडा छ माया।
तिम्रो हाफ हो कि फुल हो नानी?
मेरो फुल पनि होइन, हाफ पनि होइन, तर बिचैको हो।
घडी चाहिन्छ?
घडी हुन्छ अहिले ल।
भयो होला टिकुली।
आन्टी यता छ राखेको
माया ल। किन लाग्यो भेना?
छुयो कि? यहाँ अर्को छ नि।
ल साथीहरू, कतै एकदमै राम्रो छ बाटोघाटो, कतै कतै चाहिँ अलिकति डेन्जर जस्तो पनि देखिन्छ, तर यात्रा चाहिँ साह्रै रमाइलो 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 भएको छ। हामी एकदमै इन्जोय गरेर हिँडिराखेका छौँ है। ल साथीहरू, जिन्दगीमा यात्राहरूमा कहिले राम्रो कहिले नराम्रो हुन्छ। हाम्रो चाहिँ गाडीको टायर पङ्चर भयो कि, अनि त गाडी यसरी ब्याक सरे हेर्नु, अनि हामीलाई त बडो सङ्कट पर्यो। के अरे लमजुङको घले गाउँबाट भुजुङ जाँदै गर्दा बाटोमा यस्तो आपत आइपर्यो।
लिएर आउँ त।
ल साथीहरू, हामी त गाडी बिग्रेर बिच बाटोबाट अब यसो एकछिन हिँड्ने कुरा भयो। दिदी, अब के गर्नु, कहिलेकाहीँ जिन्दगीमा नसोचेको हुन्छ, रमाइलो हुँदा हुँदै है।
यो त के हाँसी के त्यो गाडी पङ्चर, टायर पङ्चर हुनु त सामान्य हो।
म ल्याइदिएर आउँछु।
भइहाल्छ। होइन, तिमी नजाऊ, म जान्छु।
के भयो आन्टी?
यात्रामा यस्तो यस्तो कहिले
यात्रामा यस्तो भइहाल्छ, केही टेन्सन छैन। म त
कुनै टेन्सन केही पनि छैन। टेन्सन लिने नि के, टेन्सन नै लिने का, टेन्सन देने का।
हो।
समझ गया?
समझ गया।
Do you understand?
Do you understand? You better understand.
यसो बसी बसी आधा बाटो टोलाइरहेछौँ यसै बसी बसी, हरि बिजोग भयो हाम्रो गाडी बिग्रेपछि, ढाँटे भमरी जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन।
मेरो सिगान फालेको नि आउला है फेरि।
हाम्रो यस्तो भएको हेर्नु।
अघि त्यो गीत गाउनु भन्दैछ त्यो हिमालमा, तिम्रो माया झल्ला मलाई भन्ने,
हिउँ चुलीको हिउँ झैँ टुरुरु टुरुरु तिम्रो माया झलमल हिउँ चुलीको हिउँ झैँ, ए जिन्दगी नै धितो राखी
भन्ने। मोटो पैचो
तल बगाउनु लाग्यो।
ढाँटे भमरी जाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन।
भन्दा हामी यहाँ घले गाउँ घुमेर
हाम्रो चाहिँ आज अब एकछिन हामी हिँड्दै यात्रा गर्नुपर्नेछ साथीहरू। यस्तै हो यात्रामा, हेर्दै गर्नु है।
भुजुङ जानु लाग्यो यता घले गाउँ खाजा
हेलो आन्टी।
हजुर।
के छ?
एकदम ठिक छ नानी, बिन्दास छ जिन्दगी।
ब्याग लिएर आउनु?
ब्याग लिएर आइसकेँ म।
भयो?
गाडी बिग्रियो।
टेन्सन भयो?
नाइ, केही टेन्सन त छैन।
एक्स्ट्रा छ त।
तर मलाई घाम चाहिँ भयो, यो छोरालाई आउनु पर्ला बिर्सेले।
ल्याउ, म ल्याइदिन्छु।
हुँदैन दिदी।
तपाईँलाई सपोर्ट गर्ने कति धेरै हुनुहुन्छ आन्टी।
ल्याउ।
हेर्न यहाँ दिदीले।
मैले यसलाई सपोर्ट गरेँ, त्यसो भने नि त नि।
होइन, तपाईँ केयरिङ धेरै हुनुहुन्छ।
ल्याउ, म तिमीलाई सपोर्ट गर्छु। एउटा खिच्यो त एउटा।
नानी उता भिडियो।
मैले यसलाई सपोर्ट गरेँ। ल्याउ, ब्याग म बोकिदिन्छु, दुईपट्टि समाउ, ल्याउ। ल्याउ के?
त्यही हो।
इन्डियन दाउरो लिएर झम्किँदै हानिदिन्छु।
कसलाई?
आफैलाई।
किन?
केही न केही त मलाई त त्यो दुखेकै हुन्छ कि साँच्चै त।
तर यस्तो ठाउँ देख्दाखेरि भुलिन्छ अलिअलि।
दुखाइ त कस्तो छ।
हो र।
हजुर।
हजुर। नै केही छैन, बिहानको राम्रो भएको थियो पनि। कस्तो लागिरह आन्टी?
एकदमै रमाइलो लागिरह हेर्नु। ऊ गाडी बन्दैछ हाम्रो। हामी हिँडेर यता आइसक्यौँ, जाँदैछौँ अब।
हामी चाहिँ
यस्तो हेर्नु न, यस्तो लुगा उचालेर हिँड्दाखेरिमा अब के गर्नु साथीहरू, लत्रिन्छ नउचालौँ भने।
आन्टीको र मेरो त same same.
Same same but different.
तपाईँ धेरै राम्रो हुनुहुन्छ।
हालत यस्तो भएको छ। अनि सुन्नुहोस्, हजुरहरूको हालखबर के छ, हाम्रो भिडियोहरू कस्तो लाग्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नु होला भन्न चाहन्छु। आज चाहिँ हाम्रो नभए एकछिन कट गर, अब अर्को खिचौँला मेन ठाउँमा राख।
ल।
मान्छेको काखमा बस्दा पनि ठिक लाग्छ मलाई त।
म त्यति साह्रो त छैन, तिमीलाई बोल्नु सक्ने छु। आऊ के बोली कि त्यस्तो गरिदिएर चिनिने त मलाई त।
मलाई त ठिक लाग्छ त कति।
साथीहरू, गाडी पञ्चेट भएपछि दुखम सुखम हामी केही बेर त्यहाँ रोकिएर गाडीको टायर फेरेर हामी फेरि भुजुङ गाउँमा आइपुग्यौँ लमजुङको घले गाउँबाट। र भुजुङ गाउँमा आउनु बित्तिकै दिदीले यति मिठो स्वागत गर्नुभयो, सबैजनालाई कालो चिया पकाएर उहाँले चाहिँ हामीलाई चिनिहाल्नुभयो जाँदा जाँदै, अनि एकदमै राम्रो रेस्पोन्स गर्नुभयो। हामी एकदमै ह्याप्पी भयौँ, धेरै नै खुसी लाग्यो। साथीहरू, तपाईँहरू पनि लमजुङ आउनुभयो भने भुजुङ गाउँ पनि घुम्न नबिर्सिनुहोला। असाध्यै सुन्दर, शान्त, एकै खालका घरहरू अनि एकदमै राम्रा राम्रा शील स्वभाव र वेशभूषाले भरिपूर्ण गुरुङहरूको बस्ती घलेको के अरे घले गाउँ र भुजुङ गाउँ। तपाईँहरू पनि एकचोटि आउनुहोला है त।
एकदमै धन्यवाद आमा बुवालाई।
ल बाबु, मेरो मोबाइलबाट फोटो खिच त।
आयो है, हामी भेटघाट चिन्नु जानुभयो। अनि तपाईँको के अरे गीत गाउने गाईहरू अब छिटो अहिले के अरे यसरी राम्रो होस् है, सबैलाई त्यसरी जित्नुहोस् है। तपाईँको मुखमा मनमा गीत बेसरी आउनुहोस् है। खै आमाको आशीर्वाद नि त्यस्तो हो है।
हजुर नमस्कार है, नमस्कार।
फेरि फेरि आउनु है।
हजुर हुन्छ हुन्छ, एकदमै
ल बुवा आमाले मालासित टिका मालासँग एकदमै बिदाई गर्दै हुनुहुन्छ।
नमस्ते है।
Thank you.
है, हजुरहरूलाई धेरै धेरै धन्यवाद। दिजु आउनु।
ल जानु।
हजुरले पनि धेरै धेरै नै राम्रो होस्, दुख्ने पिट्ने नहोस्, निरोगी होस्।
हो, त्यो आशीर्वाद मलाई नि दिनु ल आमा।
त्यो मनले भनेको सोचेको सबै कुरो होस्। फेरि फेरि आउनुहोस्।
दुख्ने सुक्ने।
ल।
अरू जानु।
बिना
ल तपाईँ आउनुहोस्, ल जता गए नि जता हिँड्यो नि आफ्नो कामहरू धेरै नै सफलता होस्, यात्रा चाहिँ राम्रो होस्, तपाईँको मनले भनेको सोचेको सबै कुरो होस्।
हजुर जानु न।
फेरि फेरि आउनु है। नमस्ते। ल आउनु।
आमा एकदमै खुसी छु है।
ल नानीलाई भने धेरै धेरै राम्रो होस्, जता गए नि जता हिँड्यो नि आफ्नो कामहरू धेरै नै सफलता होस्, होस्, दुख्ने पिट्ने सबै सफलता होस्, निरोगी होस् है।
10 मिनट ल।
फेरि आउँछु हजुरलाई भेट्न ल। नमस्ते आमा।
नमस्ते, होस्, फेरि आउनु है। नानीलाई पनि धेरै धेरै राम्रो होस्, आफ्नो कामहरू धेरै नै सफलता होस्, भनेको सोचेको कुरो होस्, फेरि फेरि आउनुहोस्। नमस्ते।
म त केही आँखा देखाएको त।
होस्, तपाईँहरूको मनले सोचेको भनेको सबै कुरो होस्, यात्रा चाहिँ राम्रो होस्, फेरि फेरि आउनुहोस्।
सबै सरस्वतीजी तपाईँको मनमा पस्नुहोस्।
नमस्ते।
अलि नजिक जाऊ हुमा।
धेरै राम्रो होस्, निरोगी होस्, मनले भनेको सोचेको कुरो होस्, फेरि फेरि आउनुहोस्।
कति राम्रो बाल राख्नु भएको रहेछ, भ्याउनुमा होला।
नमस्ते। हस्।
सँगै।
सुभाषजीले टिका लाउनु, सँगै जानुपर्ने हो।
हिँड्ने नि धेरै धेरै राम्रो होस्, आफ्नो कामहरू सफल होस्, मनले सोचेको भनेको कुरो होस्, फेरि फेरि आउनुहोस्। नमस्ते। हस्।
अब हजुर जानु।
ल हिरो आउनुहुन्छ।
हिरोको पालो लास्टमा आउँछ।
नजिक जानु न
धेरै धेरै राम्रो होस्,
भाइ।
गीत पछि
तपाईँको मनले सोचेको आँटेको कुरो होस्, आफ्नो कामहरू सफलता होस्।
हामीले त अनि उयो गरेनौँ नि त, आमाहरूलाई दिने केही नि छैन।
धन्यवाद धन्यवाद।
यहाँबाट एकदम मिलाएर यो
एउटा अनि फोटो नि खिच्ने है एउटा।
दुइटै हाल्नु पनि हुन्छ उसको त फेरि एकदमै।
कामहरू धेरै नै सफलता होस्।
हामी बसिहालौँ यता अलरेडी। दिदी आउनु त।
कुरो होस्, फेरि फेरि आउनुहोस्।
दिदी।
नमस्ते।
Thank you.
ल अब हजुरहरू आउनु पर्यो यहाँ, हामी फोटो हजुरहरू
आउनु तपाईँ।
हजुर यता बस्नु।
म खिचिदिन्छु।
हजुर बस्ने, मालिक मालिकले बस्ने, हामी उभिने।
उहाँ नि आउनु छ नि भाइ।
म खिचिदिन्छु।
होइन, आउनु तपाईँ।
खिच्ने हो नि, हामी छँदैछौँ नि। यस्तो हायर गरेर
होइन कि तपाईँहरू आउनु।
अच्छा।
हजुरहरू पनि राम्रोसँग बस्नु है।
यार हो, खानापिना कमी कमजोरी भयो होला।
सुभाष तेरो मेरो खिचौँ एउटा। तेरो मेरो।
शुभ यात्रा है।
यतापट्टि आउनु।
ल न यो फुटे चाहिँ ट्याम पास
ल, एउटा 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 मात्रै।
यो दिदीको
हजुर।
ल ल शुभ यात्रा है, ल शुभ यात्रा है।
Thank you.
Bye bye.
नमस्ते सबैजनालाई। हामी चाहिँ हिजो घले गाउँमा आएको, आज फर्किन लागिसक्यौँ। अनि फर्किने बेलामा चाहिँ यहाँ हाम्रो बिदाई कार्यक्रम हुँदैछ, हेर्दै गर्नुहोला। अब सुरु गर्नु होला नि, जाने बेला भइसक्यो, ढिला भइसक्यो। आइहालेँ।
तलै पाल्छ।
हजुर पक्नु है दिदी, एकैछिन एउटा फोटो खिच्छु है। अलि नजिक हुनु न। ओके ओके दिजु।
ल आउनु आउनु, पालो पालो आउनुहोस् ल। दिदी
ब्याग पक्र्दै नानीलाई पठाइदिनु।
पखादे।
दिदी आउनु ल।
ल सङ्गम सर। दिदी हजुरले सोधिदिनु ल यो।
सक्यो है, भयो सक्यो। Thank you है हजुरलाई।
हाम्रो तर्फबाट चाहिँ सानो कोसेली छ हजुरहरूलाई, घले गाउँको अर्ग्यानिक चिया। ए चिया।
कस्तो राम्रो।
लिनु।
चिया मन पर्छ
अब एकजना फेरि फेरि आउनु।
हाम्रो दाइलाई।
नबिर्सिनुहोस्, माया गरेर।
ल अब चाहिँ हाम्रो यात्रा तय हुन लाग्यो। अनि यसरी डिकी सिकी बाँधेर ठिक्क छ, अब जान्छौँ। ल हाम्रो दिदी। अँ के हो, मैले पनि त्यही भनेको थिएँ। पछाडि बस्ने।
जाऊ बाबु।
जानु हो।
जान्छौ?
के गर्नु, जे गरे पनि।
कसो नि यहाँ मिलाउनु पर्यो त।
होइन, बस्न त मिल्छ कि त हुनाले ठुलो अन्त एउटै हो।
ल यो चाहिँ हाम्रो यात्रा तय भयो।
आउनु दिदी।
हेलो साथीहरू सबैजनालाई अब यो यात्राको लगभग लगभग अन्त्य अन्त्यतिरको नमस्कार, धेरै धेरै सम्झना, धेरै माया छ। अहिले चाहिँ हामी घलेगाउँबाट बेसी सहरतर्फ झर्दैछौँ, लमजुङको बेसी सहरतर्फ। अनि हामीलाई चाहिँ यहाँ घलेगाउँमा हामी बसेको होमस्टेको गमबहादुर दाईको होमस्टेमा सेतो टिका पहेँलो सयपत्रीको माला लगाएर बिदाई गर्नुभयो। Thank you so much. त्यसै गरी अफिसमै आएर पनि बिदाई गर्नुभयो, धेरै धेरै धन्यवाद। कस्तो भयो यो यात्रा?
एकदमै यादगार भयो, रमाइलो।
हो,
पछाडि अलि देखाएन दिदी, अलि माथि लैजाऊ।
लौ त सानो, ह्याप्पी मुड।
एकदम गुड। ल
एकदम गुड। सबले आफ्नो आफ्नो धारणा राख्नु पर्यो है।
ल अब हाम्रो सङ्गम सरबाट सुरु है।
प्रश्न छ
ल कस्तो लाग्यो?
मलाई चाहिँ एकदमै जीवनको डायरीमा हिजो र आजको दिन चाहिँ है एकदमै सुनौलो।
एकदमै हजुर हजुर अनि हाम्रो बिमला दिदीलाई
धेरै रमाइलो मलाई त।
हजुरलाई फेरि कसको डायरीमा लेख्नु जस्तो लाग्यो त?
भाइको डायरी लेखिदिनु मलाई केही नि हुन्न।
आफ्नै डायरीमा नि है दिदी।
अनि हाम्रो सङ्गीता पिस हजुरलाई?
मलाई पनि एकदमै रमाइलो लाग्यो।
अनि हाम्रो सुभाष
मेरो भाइलाई त झनै एकदमै विशेष होला।
हजुर, मलाई त एकदमै अविस्मरणीय क्षण।
हजुर।
हामी बोले बोले गरेर झ्याउ त लागेन नि।
छैन छैन,
छैन, होइन, हामी त सधैँ यस्तै होस् भन्ने कामना गर्दछौँ।
मलाई त्यस्तै लागिरह। ल अब सुभाष सरको सकेपछि म चञ्चला दिदीतिर नआएर सिधै धनमाया दिदीतिर गएँ। ल दिदी कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो। यस्तो भेटघाट फेरि अब कहिले हुन्छ, सबैजना यसरी समेत जुट्दैन होला। एकदमै धेरै सम्झना, धेरै माया सबैजनालाई।
हाम्रो सुन्तेलाई?
मलाई पनि एकदमै रमाइलो
मलाई त रमाइलो लागिहाल्यो। अनि हाम्रो दिदीलाई, चञ्चला दिदी?
एकदम रमाइलो अनि खुसी। अब के भन्ने
के भन्ने अरे?
अरू अब त्यस्तै हो, फेरि फेरि भइहाल्छ यस्तो त।
हजुर। ल दिदी,
माया भएपछि सबै कुरा हुन्छ, सम्भव हुन्छ।
हो, अब भेनाजुलाई सोधेको छु कि अनि
भेनाजुलाई होइन, तँलाई सोध्छु म, कस्तो लाग्यो?
एकदमै एकदमै यति धेरै राम्रो लाग्यो कि अब साँच्चै हामीले पनि जीवन नमरुन्जेलसम्म बिर्सिन्नौँ।
अस्मिता?
हजुर, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो।
जम्मा
स्वर्गै आएको जस्तो फिल भयो।
ओ भेनाजु, बाटो अप्ठ्यारो छ तैपनि सोधिहालेँ,
हजुर, बाटो अप्ठ्यारो छ तैपनि राम्रो छ।
कस्तो लाग्यो?
आज तेस्रो दिन पनि असाध्यै रमाइलो भएर बित्या जस्तो भइरहेछ।
हजुर।
बित्न त अब 2-4 घन्टा बाँकी छ।
हजुर हजुर,
2-4 घन्टा पनि रमाइलोसँग बित्ला अझै पनि।
हजुरले पनि सम्झिनुहुन्छ नि?
आमै, यस्तो रसिलो घुमाइ कहाँ नसम्झिनु, म बिर्सन्थेँ होला त झन्।
ओके, मैले भेनालाई धेरै भुलाइनँ साथीहरू, किनभने बाटो पनि हेर्नुपर्ने छ। भेना ड्राइभिङ गरिराख्नु भएको छ। के अरे, मलाई चाहिँ साँच्चै नढाँटेर भन्नुपर्दाखेरि मैले जीवनमा धेरै यात्राहरू गरेको छु, के अरे नेपालका धेरै धेरै ठाउँहरूमा पुगेको छु, तर कार्यक्रममा हिँड्दाखेरिको छुट्टै अनुभव थियो मसँग। यसरी फ्यामिली, आफूलाई मनपर्ने, आफ्नो मनभित्र बसेका प्रिय पात्रहरूसँग घुम्दाको मजा बेग्लै हुँदो रहेछ। मैले आज फेरि त्यो महसुस गरेको छु। ठाउँ राम्रो छँदैछ। झन् हाम्रो यो यात्रामा जति पनि छौँ हामी, हाम्रो Subhash sir, Sangam sir, Sangita ma'am, Dimla दिदी, हामी जति पनि छौँ एकदमै रमाइलो भयो। अनि यो टिम त अब मेरो घरभित्रैको टिम भइहाल्यो। अनि चञ्चला दिजु बाहिरबाट आएर एकदमै छोटो समय नेपालमा बिताउनको लागि आएको बेलामा हामी चाहिँ यस्तो रमाइलो गऱ्यौँ। सायद दिदीले पनि बिर्सिनुहुन्न है दिदी?
नै कहिले म त बिर्सिन्न।
के बिर्सिनुहुन्छ?
यति सानो कुरा त सम्झिन्छु, त झन् कहाँ गएर बिर्सिनु हो नि।
अनि एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो भिडियोलाई हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा। अब चाहिँ हामीले फेरि अर्को भिडियो नहालुन्जेलको लागि तपाईँहरूको माझबाट छुट्टिन्छौँ। सबैजनाले भनौँ नमस्ते, बाई बाई। दिदी बाई भन्नु, भेना बाई
Bye bye.
बाई बाई।
भन्नु, Bye bye. ए हाम्रो भेना, ए हाम्रो भेना झापाको हुनुहुन्छ, झापाको लमजुङ आएर लै लै हो मैले थाहा पाएको, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
भन्छ म काठमाडौँकै हो नि।
खै अरू सालीहरूले पनि गाइदिनु रे के हो र? जम्मै सालीहरू।
निदाए सालीहरू निदाए।
अब के भनौँ, हामी सबको पियारो भिना हो, पियारो भिना हो, आजसम्म लै लै नभनेमा किन हो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। अनि आँख पनि हुन्छ?
यहाँ कहाँ हुन्छ?
हे कस्तो कुरा
यहाँ हुँदैन त।
लमजुङमा आपदा हुन्छ, यता हुन्छ हुँदैन थाहा
गर्नुहुन्छ।
आँख के आँख आँख होइन,
भएन। ए आँख
आँख
आँख त
आँख भन्यो क्या मैले।
मलाई त के आँप त्यही त यो जङ्गलमा
हे कस्तो कुरा गर्नुहुन्छ हजुर नि, गर्नुहुन्छ हजुर नि, भन्ने सुन्ने लै लै संयोगै नजुर्नी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
बगानमा हुने चिज हो त्यो आँप त।
साथीहरू, हामी चाहिँ अब घले गाउँबाट फर्किँदैछौँ, लमजुङ तल बेसी सहरतिर झर्दैछौँ। बाटो कतै कतै चाहिँ एकदमै डेन्जर के डरलाग्दो अझै पनि, तर धेरै ठाउँमा सुधार भइसकेको छ। तपाईँहरू पनि घुम्न जान चाहनु भएको छ भने जानुहोला। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते, बाई बाई।